नमस्ते साथीहरू, स्वागत छ विपना भ्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी एकदम ठिक छौँ। अहिले साँझदेखि भ्लग स्टार्ट गर्दैछु। यहाँ नानी र म उता ठुलो मान्छे चढ्दा जाला है। चोकतिर हिँडेको हामी। एक महिना भएन, 15 दिन भयो। आज चाहिँ शीतल थियो मौसम। गमला फेरि देख्न हुन्न कि मलाई। स्याहारको फुललाई देख्न न त भिडियो।
देखेको थिएँ।
12वटा राखेको थियो।
कति पर्ने रहेछ नि?
अस्ति हजारको उसो, हजारको 12वटा।
100 रुपियाँ एउटा छुट्टै किन्दा।
त्यो मेरो भिडियो हेर्ने साथीहरूले सस्तो भन्नु।
हो र?
तर ठिकै हो कि मैले कहिले किन्दाखेरि नै 80 रुपियाँमा किनेको, 8-7 वर्ष।
अब त त्यो फुल्यो भने जमारा राख्नु होला।
जमरा त उसमा राख्ने हो।
नै के त्यो फुललाई के बिउ
ए यहाँ टिका नलाएर हो कि? कति हो? ल त। चोकमा मोबाइलमा।
केरै पाइएन।
जहाँ पनि हेर्दा यस्तै छ यार।
नेपाली केरा हो क्या, इन्डियन केरा यत्रो आउँथे। यसको सिजन अब गयो।
इन्डियन केरा हरायो होइन?
त्यही भएर त महँगो अझ पाइएन। अब मेला पर्व लागेपछि त केरा 200ले नाच्छ अहिले।
चाड पर्वमा त
केरा सस्तो।
नागिसक्यो। 1 किलो।
पुगेन।
यो राख्न हो न।
यो के हो?
राति भइसक्यो। आँप कसरी भयो नि?
आँप कति किलो?
मार्ता गएर आयौँ, मोबाइल नै बनाएँ। मैले फेरि दुध लिन आएको छु। दुध आहा। म बाबुको त्यो फोन बनाउन थियो, फोन पनि बनाएँ। दाल ल्याएँ, रातो दाल। अरू दाल नै मनपर्छ पनि मलाई, मेरो छोराछोरी खाइदिएन, त्यही भएर रातै दाल ल्याउँछु मैले। दुध दही लिएँ, दुध त तताउँदैछु, टमाटर लिएँ, बनाना, एप्पल। यो साथीहरू उतै छ। पुकुले यसरी खाँदै हुनुहुन्छ, एप्पल खाइसक्नु भयो, यति मन पराउनुहुन्छ एप्पल होइन पुकु? तिम्रो फेभरेट एप्पल हो? हो।
अनि बनाना।
ए बनाना त काँचो काँचो छ, भोलि खाइले हस्।
खान्छु।
अहिले खाना बनाउँदैछु अब। अनि एउटा कामले गयो, यति काम निक्लिन्छ नि, एउटा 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 एउटा। एप्पल खायो, मिठो रहेछ। पुकुले एउटा खाएर फेरि अर्को, तिनवटा खाइसक्यौँ। मिठो रहेछ सानो। यता हेरेर भन्नु न।
के?
मैले हजुरलाई काम गर्नु भन्छु।
काम गर्नु त पऱ्यो आएको पनि।
साथीहरूले किन काम लगाएको भन्नुहुन्छ कि, त्यही भएर।
काम गर्नु के काम गर्नु?
छुट्टी आएको मान्छेलाई किन काम।
बजारबाट आउनुभयो, के के लिएर आउनुभयो दिनु न बजारमा हिजो मैले लिएर आएको छु।
1500को बजार कति महँगो छ यार, प्याज पनि बेसी भएछ। अनि
हेर्नु कति महँगो छ घर चलाउनु।
महँगो छ, तिमीहरूको एक्लै
साथीहरू बाबा हिजो आउनुभएको थियो अनि यहाँ तल बाबा फेरि एकछिन होइन क्या बस्ने, यति काम गर्नुहुन्छ नि। दुईजना भएर तल त्यहाँ फुल गढेछ कि यता पर्खालतिर जरा जान लागेछ। अनि व्हाइट कलरको कस्तो राम्रो थियो कि त्यो फुल काट्दै हुनुहुन्छ। यता फेरि घाँस काट्ने सफा गर्ने, एकछिन होइन बाबा फेरि बस्ने। अनि यहाँ पुग्को फेरि अचेल ड्याडी आएपछि लिन जाने छोड्न जाने खालि ड्याडीलाई हो कि रिसाएर अनि काम गर्दै हुनुहुन्थ्यो। फेरि छिटो छिटो नुहाएर जानुभएको, रोएर कसो कहिल्यै नरुने मान्छे नि अचेल त ड्याडी आए छोड्न जानु भएन भने रोएर कसो गर्छिन्, त्यही भएर लिन जाने छोड्न जाने काम भइरह ड्याडीको। अनि यहाँ फेरि साथीहरू बाबालाई आटो बनाइदिएछु, गिलो गिलो भएछ क्या। बाबाले फेरि बिहानमा आटो खानुहुन्छ, बेलुकामा फेरि रोटी बनाइदिन्छौँ। यहाँ आज घिरिम्लाको सब्जी खानलाई मैले काटेर रेडी गर्दैछु। यता फेरि सफा गर्दाको बोडीहरू अनि सागहरू टिपेर ल्याउनु भयो रहेछ। यो घिरिम्ला त अहिले साथीहरू यति फले छैन, कति खाइयो, सानो सानो मिठो हुने के। आज हाम्रो त्यहाँ समूह छ दाजुभाइको, त्यहीँ जाँदैछु। यस्तो घाम चर्के खान न, स्कुल हो यता। यो गेट फुल अहिले मैले सारेको थिएँ साथीहरू, पलाख तर हुन्छ कि नै, यस्तो घाम चर्क्यो। दिदीहरू गइसक्नु भयो अरे, म बल्ल हिँडेछु। मेरो फेरि यो चप्पलले त लास्टै दुखाएर यस्तो घाउै बनाइदिएछ साथीहरू। आज त्यहाँ हाम्रो ड्रेस पनि ल्यायौँ कि साथीहरू, लुङ्गी र टी सर्ट। कतै काम गर्न कतै कहीँ हिँड्दाखेरि लगाउनलाई त्यो ड्रेस पनि बाँध्नु अरे, त्यही भएर जाँदैछु। यस्तो घाम चर्क्यो अनि के गर्नु,
मैले एउटा चोक बिर्सेँ कि कता जाने हो हजुरलाई सोध्न।
कहाँ पुग्नु नि र,
दिदी बहिनी जो त्यहाँ पस्ने चोक बिर्सेँ कि म यतो घर
कहाँ हो र हजुर?
त्यहाँ पो आज त घर एका छ।
साथीहरू त्यहाँ त्यो दिदीले चोकको नाम बिर्सिनु भयो अरे। अब चोकको नामै थाहा नभएपछि कसरी बताइदिनु, उठो जानु थाहा पाउनुहुन्छ कि नै। फेरि नम्बर पनि रहन्छ, नम्बर नामले मात्र त कहाँ चिनिन्छ, यहाँ चोकै चोक छन्। गाडीबाट झर्नु भएछ अरे, अनि कता जानु थाहा चाहिँ पाउनु भएन अरे क्या। बाबाले त भन्नु भन्छ अब कहाँ हो कहाँ। यो बाटो जाँदैछु। भेट्टाउनु भयो? यतै है। ए भेट्टाउनु भयो, भेट्टाउनु भयो अरे, यतै हो अरे। यहाँ फेरि चोकै चोक छन् कता कता साथी।
सोधेर नि पत्ता लाग्ने।
यता यता है। पहिला आउनु थियो होला क्या न।
पहिला आएको थिएँ, अहिले गएको थिएँ, अहिले फेरि
ए चोकको नाम थाहा हुने भने त भन्नु। बाटो यस्तो छ साथीहरू। के अरे जाने? त्यो दिदी आएको त्यहाँ आइछ। म जाने यहाँ हो। मैले फेरि चिन्दैन कि यता कसैलाई नि, नाम त बताइराख्नु थियो। अनि त्यहाँ आइछ, पूजामा आउनुभएको रहेछ। म आएको यहाँ हो। यो नि भान्जीको घर हो, दिदीको। सबैले भिडियो गराएको
डेली हो कि बिपीको त?
मोटाउने कि बिपी बढ्ने?
सबैलाई एउटै साइजको।
हामीलाई च्यादर।
बिपी पनि त्यस्तै हो।
हाई गाइस, हाम्रा लुङ्गी।
यो झन् छिटो घटबड हुन्छ नि।
त्यो रोगैले होला हुन्छ भन्छ त खाँदै
त्यो होइन, त्यो मान्छेलाई एकदम झड्का दिन्छ, कहिले
रोटीको
यो लुङ तल क्या न,
हान्ने भने थाहै हुन्न कि।
साथीहरू त्यो गर्दा ठिकै भएछ, अझै कम भएछ।
टिकटकमा त राम्रो देख्थ्यो भएन लगाउँदा क्या।
होइन, बहुत ख्याल गर्नु।
भिडियोमा कस्तो देखिन्छ, राम्रो देखिन्छ।
अनि
राम्रो देख्छ,
मलाई त घट्दैन घटेन, औषधि सुरु गरेँ।
जस्तो खायो बाँचिने होइन।
लगाउँदा राम्रो देख्छ।
जस्तो घोपेर खायो नघोटिकन खायो बाँचिन्छ कि अरू के छ यो?
बाँच्न त कन्ट्रोल गरेपछि जसरी नै बाँचिन्छ। त्यो एउटा कुरा धारणा आफ्नो मनोबल पनि हुनु पऱ्यो होइन। सबभन्दा मनलाई शान्त गर्नु पऱ्यो कि। आज तिमीले बिपी बढ्यो, तिमीलाई टेन्सन भयो, बिपी बढ्यो भने झन् बढ्छ के,
रातभरि सुत्ने थिएन म त, डराएर तरकारी जाँदा चाहिँ 200 पुग्ने बिपी त।
झन् बढ्छ कि तिम्रो। जेसुकै होस्, बाबा यतिकै छ के
रातभरि डराएर नसुत्ने त म बिपी बढ भनेर।
अनि
बिपी
लौ कि देऊ यिनी एकपल्ट
म त लास्टमा बढेर त्यो औषधि नै चलाएको नि नघटेर।
सानो साइजको सानो साइजकोलाई नि
200 पिएस त खानु
फेरि एकचोटि म बेसी
लौ च्यादर।
त्यो त नखोल्नु, यिनी खोलेका जति हामीले लगाऊँ।
डर, म त बिपी देखेँ अलिअलि डराउँछु कि, त्यो बिपी नाप्नेले डर लाग्छ कि मलाई त, त्यस्तो डर बस्यो बिपीमा
यिनी नखोलेका जति यिनीहरू लाउँछन्। हामी कोरेका
त्यही भएर एकदम
त।
यिनी
ढुक्क भएर गर्नुपर्छ क्या।
त्यो कहिले बिपी नाप्ने ल्याउँदा चाहिँ मन ढुक्क गर्छ मलाई,
त्यही थापिहाल्छ नि।
अनि त्यसै बढिहाल्छ।
त्यसै बढ्छ त।
त्यही त एक दिन अनि बिपी नाप्न भनेर आए।
अब त्यो उसमा कहीँ जाँदा लुङ्गी लाएर जाने।
हिजो अस्ति बाडेमा हिजो लाँदा
अस्ति कसलाई हो यो?
अस्ति बाबा यो होइन, यहाँ निकाल्ने हामीले लगाएको कागज बाहिर भएको के पसेर हामीले लगाउन न, कागजभित्र भएको अरू लाग्छ।
अब लुङ्गी लाएर जाने। ए लाउनु भएको अरूले।
अस्ति हेरेको नि त त्यही हाम्रो चलाएको नि त लगाएको।
यो भयो।
ए यहाँ भयो सुनिता लगाएको
अगाडि बटनवाला डिजाइन रहेछ।
खोइ त यिनी अञ्जलीलाई मिल्छ नि नि।
यिनीहरू मिल्छन् के एउटै हो।
एउटै साइज दिएको
सानालाई मिल्छ, पातला तिनवटा साना लिएको, अरू ठिक्क लिएको।
बिपीको औषधि खाएपछि अब चाहिँ तिमीले कम गर्दै जाने कि लो
बहिनीलाई च्यादर ल्याइदिनु न।
त्यही बाहिरबाट लगाएको त मिल्छ कि
औषधि के तिमीले हाई पावरको खाएको नि,
ला
धेरै चिपिट्ट हुन्छ।
लो पावरको खाँदै जाने के औषधि कम गर्दै जाने, नछोड्ने।
हुन्न होइन खासै।
दुई टाइम खान्छौ भने कन्ट्रोल भएपछि एक टाइम खाने,
सुन्ता भयो तर
एकै टाइम देखा राति
अनि एक टाइममा नि खाइरहनु
Thank you.
पर्छ दुई मिस गरेको देखा।
15 खाएपछि त्यही हो कि खाइरहनु बेला।
कतिजना हमारे हामी समूहमा?
ए 101 5 कति पर्छ मेरो त।
यो टी सर्ट मेरो हो कि
एक घन्टा गराएको क्या हामी चार चार होइन र।
अब तिमीलाई त नर्मल बिपी आउँछ नि,
अब समूहमा जाँदा लगाउने
एउटा लामो ठुलो
घटाइदिन्छ क्या फेरि।
चाउमिन नास्ता समूहमा।
ल नाइ बाबु
नास्ता खाँदै हम समूहमा।
लौ चम्चा।
यो चम्चा त
ए सादा गराएर उसलाई त्यही उसलाई भने पनि उसले
धेरै यहाँ छ नि, मिठो हुन्छ क्या यो पनि।
ल्याउ।
बेला बेला ए त्यहाँ भन्न न, खान्छु भन्न, काट्छु भन्न।
चटनी देखिया कहाँ ओद्रो बाँदर चाहिँ देखिया।
धेरै राम्रो देखाउने।
खाँदैछन् चाउमिन।
बाउले आएको आजकल कसैले पनि पैसा दिन्नन् भन्नुपर्छ, दिन्नन् कसैले।
बाबुले एक एक महिना
एक एक महिना नदिने कि वर्ष दिनमा दुई दिन, एक दुई वर्षमा दिने कि विदेशी आए जस्तो गरेर। हाम्रो दाइले आउनु हो, पोहोर आउनुभयो, अहिले नि आउनुभयो भन्नु होला। यसो यसो भन्नु त माइजूले भन्नु। तपाईँलाई सुनाउनु त तपाईँले भन्नु नि त हुन्छ कि हामी जति भन्नुपर्छ र। तपाईँ यहाँ भर्खर आउनु हो, तपाईँले सुन्नु हो। पोहोर आउँदा दिनु हो क्या 200 300 होइन।
त्यो त भन्दै भन्नु होइन त।
भन्दै भनेको होइन त, कहिले भनेको कसैले पनि दिन्न।
पहिल्यै हो उहिले कमाउनु
कसैले दिएन भन्नु मिल्दैन है। कसैले पनि
अब बासी लोकमा
दिन त देहौँ, तर अब फेरि आखान् नि त, आखा त दिन पर्यो नि।
ठ्याक्क वर्षको एकचोटि,
हामीले यति हो भन्ने होइन, तर 100 200 दिने हुन्छ क्या।
500 1000 दिने दिने।
त्यस्तो हुन्न, त्यस्तो दिन पर्यो वर्षको एकचोटि 500 1000। आउँदाखेरि पो त आफ्नो खुसीले 100 दिए पनि आफ्नै पैसा भयो, 200 भए पनि भन्नु त एक अधिवेशन हो के किन जाने हो अनि फेरि बुझ्ने गएर।
टोल टोलको अधिवेशन रहेछ।
जे बुझे नि त्यस्तै हो यता।
समूह पनि भ्याइयो। हेर्नुहुन्छ मेरो ब्लग, हेर्नुहुन्छ, हेरिदिनु क्या मेरो वाच टाइम पुऱ्याउन।
हेर्छु कहिले कहिले। म फेरि उसमा केमा फेसबुक होइन,
फेसबुकमा होइन क्या, युट्युबमा।
युट्युबमा। युट्युब त म खोल्दैन कि माइजू। तपाईँ केही लाग्यो भने पुरै लस्करै हेर्नुपर्छ कि यस्तो हेरेपछि हुन्छ र?
छैन, कहिलेकाहीँ यसो हाफ काम गर्न लाउनु भने खोलेर छोडिदिने भने मेरो वाच टाइम बढ्छ कि।
ए त्यस्तो हुन्छ। युट्युब त मैले खोल्दै खोल्दैन कि माइजू।
के खोल्दैनन् के धेरैले।
मैले खोल्ने भनेको फेसबुक खोल्छु, अनि फेरि धेरै भनेको फेसबुकै चलाउँछु, अनि टिकटक जस्तो नै त्यही छ, मम्मीको हो कि त्यही छ लगिन्छ होला नै।
हजुर लानु लुङ्गी। हजुर हुनुहुन्न।
म त बसेँ छैन, बस्न मन।
आज म समुहमा गएर यो लुङ्गी उहीँ पनि देखाएको छु भिडियोमा, लुङ्गी टी सर्ट लिएर आएको। अब हाम्रो केही दाजुभाइमा कसैको बिहा पूजा केही भयो भने यही लगाएर जाने। हाम्रो आमा समूहको त अर्को छ साथीहरू, यो हाम्रो टोलको आमा समूहको पिङ्क कलरको साडी र ग्रिन कलरको ब्लाउज, तर यो हाम्रो आफ्नो दाजुभाइ समूहको हो। अनि त्यही आफ्नो दाजुभाइमा केही पर्दा यो लाएर जाने हामीहरू लुङ्गी टी सर्ट। अनि यो रहेको छ सल, यो दिदीहरूले अस्ति नै ल्याउनु भएको थियो अनि आज बाँड्नु भएको, आज समूहको दिन यही लगाएर जाने हो साथीहरू। नानी सुतिहिन् स्कुलबाट आएर, बाबुले होमवर्क गर्दैछन्, बाबुको ड्याडी नि सुत्नुभयो। म त उता समूहमा गएको थिएँ, स्कुलबाट नानीलाई ल्याइदिनु भएछ। अनि अचेल नानीलाई ल्याउने लाने काम ड्याडीको भइरह। अनि म समूहबाट आएँ अनि एकछिन रेस्ट गरेँ अनि अब भिडियो एडिट गर्दैछु साथीहरू। अब यस्तै छ मेरो अस्ति सुरुमा राखेको भिडियो त मेरो शुक्रबारको साथीहरू, शुक्रबारको आज बल्ल राख्दैछु। अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहोला साथीहरू। अहिले त नयाँ नियम आउने रे अब 27देखि 2000, अनि त्यही भएर वाच टाइम छिटो बढाउन परेको कि मेरो छैन वाच टाइम त साथीहरू। एकदम सपोर्ट गर्नुहोला, म पनि हजुरहरूलाई सपोर्ट गर्नेछु है त साथीहरू। जस्तो भिडियो भए पनि वाच टाइम फुल वाच गरिदिनु के, भिडियो त राम्रो हुन्न, त्यही पनि यति दुःख गरेको अब फेरि 8000 पुऱ्याउन त गाह्रो छ साथीहरू, हाम्रो भिडियो भाइरल हुन्न। अब मेहनत गरेर त्यही साथीहरूलाई सपोर्ट गर्नु भन्दै गराएको भिडियो हो। अनि हजुरहरूले सपोर्ट गर्नुभयो भने थोरै भए पनि हेल्प हुन्छ साथीहरू है त। आजलाई मेरो भिडियो यति नै, अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहोला है त। Bye bye.